गरी वर्षातको समयमा हिमाली र पहाडी क्षेत्रमा बाढी पहिरो जस्ता प्रकोपहरू आउने गर्दछ भने तराई क्षेत्र डुबानको उच्च जोखिममा पर्दछ। नेपालको भौगोलिक बनोट मनसुनको समयमा बाढी पहिरो जस्ता विपदको उच्च जोखिम हुने क्षेत्रमा पर्दछ। यस वर्ष पनि निरन्तरको वर्षाले विभिन्न ठाउँहरूमा गएको बाढी पहिरोले धेरै मानिसहरूको मृत्यु भएको छ। यस्ता किसिमका प्रकोपहरूले भौतिक तथा ठूलो जनधनको क्षति गर्ने भएकोले सिंगो देशलाई नै संकटमा पार्ने गर्दछ। यस वर्ष मनसुनको सुरुमै आएको बाढी पहिरो तथा डुबानले चितवन, कास्की, पर्वत, सङ्खुवासभा लगायत देशका सयौं स्थानमा जनधन र पशु चौपायाको क्षति भएको छ भने धेरै संख्यामा मानिसहरू विस्थापित भएका छन्। मनसुनको समय चलिरहेको र अझै बाढी पहिरो तथा डुबानको सम्भावना भए पनि यो कार्यक्रम तयार पार्दासम्म नेपालभर बाढी पहिरो तथा डुबानबाट 154 जनाको मृत्यु भइसकेको छ भने 186 जना घाइते र 47 जना बेपत्ता भएका छन्। त्यस्तै 356 घरगोठको क्षति, 4250 परिवार विस्थापित, 743 वटा चौपायाको क्षति, 384 रोपनी जग्गाको क्षति समेत गरी करिब 19,33,41,825 रुपैयाँ बराबरको क्षति भएको छ। बाढी पहिरो र डुबान जस्ता प्रकोपले हुने आर्थिक तथा मानवीय क्षति न्यूनीकरण गर्नका लागि नेपाल प्रहरीले विशेष युनिटको रूपमा केन्द्रमा विपद व्यवस्थापन कार्यालय र 7वटै प्रदेशमा विपद व्यवस्थापन गुल्मको स्थापना गरी विपद प्रतिकार्यमा जुट्दै आइरहेको छ।
बाढी पहिरो विपदको अवस्थामा तत्काल उद्धार गर्नको लागि हाम्रो यस कार्यालय र प्रदेश स्तरीय चाहिँ गुल्महरूमा पनि 24/7 नै हाम्रो टोलीहरू स्ट्यान्ड बाई रहन्छ। एउटा शीघ्र परिचालन क्युआरटी टिम भन्छौँ हामी, क्विक रेस्पोन्स टिम। त्यो चाहिँ सूचना आउने बित्तिकै त्यो चाहिँ तत्कालै साधन स्रोतसहित रेडी भइरहेको हुन्छ र तत्काल मुभ भइहाल्छ। नेपाल प्रहरीका कर्मचारीहरूलाई विपद व्यवस्थापन सम्बन्धी जुन तालिम हामीले प्रदान गर्ने गरेका हुन्छौँ, त्यो तालिम चाहिँ हाम्रो यही कार्यालयबाटै प्रदेशको पनि प्रदेश गुल्मामा रहेका प्रहरी कर्मचारीहरूलाई पनि त्यो जनशक्तिलाई पनि तालिम प्रदान गर्ने भनेको हाम्रो यही नै कार्यालयले हो। त्यो हिसाबले पनि एउटा एक किसिमको समन्वय हुन्छ र प्रदेशका यो विपद गुल्महरूलाई हामीले विभिन्न सामग्रीहरू, उद्धारका सामग्रीहरू पनि हामीले प्रदान गर्ने गरिरहेको छौँ।
यस वर्ष अविरल वर्षाको कारण बाढी, पहिरो, डुबान लगायतका मनसुनजन्य विपदका घटनामा वृद्धि भई ठूलो संख्यामा मानवीय तथा भौतिक क्षति भइरहेकोले जोखिमयुक्त क्षेत्रको पहिचान, सरोकारवाला निकायहरूसँग समन्वय तथा प्रहरी परिचालन गरी क्षतिलाई न्यूनीकरण गर्ने उद्देश्यले 2081 असार 23 गते प्रहरी नायब महानिरीक्षक भरत बहादुर बोहराको संयोजकत्वमा 8 सदस्यीय नेपाल प्रहरी केन्द्रीय विपद समन्वय कार्यदल गठन भएको छ।
बर्खाको याममा यो अविरल बाढी, पहिरो, डुबान आदि जुन ठुलो सङ्ख्यामा भइरहेको धनजनको क्षति भइरहेको अवस्थामा यो कार्यहरूलाई यसको न्यूनीकरण गर्न र सरोकारवालासँग निकायसँग समन्वय गरेर त्यसको इन्फर्मेसन कलेक्सन गर्न र राहत उद्धारदेखि लिएर अन्य कामको विवरणहरू सङ्कलन गर्न र प्रहरी परिचालन गर्ने, त्यसलाई निर्देशन दिने, त्यो के कसरी त्यसलाई उद्धार र प्रभावकारी बनाउन सकिन्छ भन्ने हेतुले मेरो अध्यक्षतामा 2081 3 महिना 23 गते एउटा यो विपद समन्वय कार्यदल चाहिँ गठन भएको।
यसै गरी असार 28 गते चितवनको नारायणगढ मुगलिङ सडक खण्डको सिमल तालमा दुईवटा बसलाई पहिरोले बगाउँदा त्रिशुली नदीमा खसेर बेपत्ता भएको थियो। उक्त यात्रुवाहक बसहरूमा हालसम्मको प्राप्त जानकारी अनुसार 62 जना यात्रुहरू सवार रहेकोमा 3 जना यात्रु भने बसबाट हाम फालेर बाँच्न सफल भएका थिए। सो दुर्घटनामा 3वटै सुरक्षा निकायहरूले खोज तथा उद्धार कार्य गरिरहेका छन्।
न गर्मी, न भोक, न तिर्खा, न प्यास, हरेक चिजलाई छोडेर आज आफ्ना परिवारका चाहना पनि होला नि, तिनीहरूलाई थाँती राखेर आज यो यस्तो समयमा पनि नागरिक माथि पर्खिरहेका छन्, नआत्तिनुहोस् है, हामी छौँ तपाईँहरूका लागि भनेर साथ दिने म प्रहरी देख्दा गर्वले छाती फुल्यो। ट्राफिक प्रहरीले बाटोमा व्यवस्थापन गरिरहेको प्रयास देख्दा साँच्चीकै म प्रत्यक्ष नजिकबाट करिब 24 घन्टाको यहाँ बसाइमा नजिकबाट देख्न पाएँ। अरू बेला 5-10 मिनट देखिन्थ्यो, तर साँच्चीकै भगवान कोही रहेछ भने यो देशका प्रहरी रहेछन्, यो देशका सुरक्षाकर्मी रहेछन्।
जब हामी कुनै व्यक्तिलाई फेला पार्छौँ या कुनै व्यक्ति हराएको मान्छे जीवितै निकाल्छौँ भने हामीलाई त्यतिखेर चाहिँ एकदम खुसी लाग्छ, एकदम मनैबाट धर्म गरे जस्तो फिल हुन्छ।
खोज तथा उद्धारको क्रममा हालसम्म 24 शव फेला परेको छ, जसमध्ये 19 शवको शनाखत भएको र 5 शव शनाखत हुन नसकेको अवस्थामा छ भने 38 जना हालसम्म पनि बेपत्ता छन्। उक्त घटनाको निरीक्षणका लागि गृह मन्त्रालयका सचिव, प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक, मन्त्रालयका सहसचिव लगायतको टोलीले असार 30 गते अनुगमन गर्नुभएको थियो। उक्त घटनामा बेपत्ता मानिस तथा बसको खोजी तथा उद्धार कार्यको लागि भारतको राष्ट्रिय आपदा मोचन बलका 12 जना गोताखोर सहितका प्राविधिकहरूले समेत खोजी कार्य गरेका थिए।
यो मनसुन अवधिभर अविरल वर्षामा बल्खु एरियाको सुकुम्बासी बस्तीमा बाढीले उहाँहरूको घर डुबानमा पारी 7 जनाको सकुशल उद्धार गर्न पाउँदा आफूलाई गौरवान्वित ठान्दछु। त्यसैगरी नेपाल प्रहरी जस्तो गरिमामय सङ्गठनमा प्रवेश गरी नागरिकहरू जीवन र मृत्युको दोसाँधमा परेकाहरूलाई आफ्नो ज्यान जोखिममा राखी उहाँहरूलाई सकुशल उद्धार गरी उहाँको नयाँ जीवन प्रदान गर्न पाउँदा आफूलाई भाग्यमानी ठान्दछु।
बाढी पहिरोको बेलामा नेपाल प्रहरीले आफ्नो ज्यानको बाजी थापेर गरेका उद्धारका कार्यहरू उल्लेखनीय छन्। यस्तो विपदको घडीमा अन्य सुरक्षा निकाय तथा सरकारवाला निकायहरूको सहयोग तथा समन्वयमा उपलब्ध साधन स्रोतको प्रयोग गर्दै राहत तथा उद्धार कार्यमा तदारुकताका साथ हरपल लागि परिरहेको छ।
मन्त्रालयको भूमिका भनेको विपदको लागि गरिने पूर्व तयारी, विपदको घटनापछि हुने खोज उद्धार, सुरक्षित आश्रयस्थलको व्यवस्थापनदेखि लिएर राहत पुनर्निर्माणको विभिन्न चरणसम्म यसले समन्वयको काम गर्छ र जहाँ जहाँ समस्या देखिन्छ त्यो समस्यालाई फुकाउने, सहजीकरण गर्ने काम गर्छ।
मौसम पूर्वानुमान सेवाको प्रयोगबाट जनधनको क्षतिलाई न्यूनीकरण गर्न मद्दत पुग्ने भएकोले नेपाल सरकारले यसलाई आवश्यक सेवामा समावेश गरेको छ। जस अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले मनसुनको पूर्वानुमान गरी आवश्यक सतर्कताको लागि सम्बन्धित निकायसँग समन्वय गरी सूचना प्रवाह गर्दै आइरहेको छ।
विशेष मौसम बुलेटिन तयार गर्छौँ हामीले। तयार गरिसकेपछि त्यसलाई अब यो हाम्रो विपद जोखिम न्यूनीकरण प्राधिकरण, गृह मन्त्रालयको इमर्जेन्सी अपरेटिङ सेन्टर अनि हाम्रो सुरक्षा निकायको आर्मीको, पुलिसको होइन, उनीहरूसँग उनीहरूको त्यो एउटा हाम्रो ग्रुपै हुन्छ इमेल, उहाँहरू सबैलाई इमेल पनि गर्छौँ। म यस वर्ष त कमान्ड पोस्ट भनेर पनि छ, त्यो कमान्ड पोस्टलाई पनि ब्रिफ गर्छौँ होइन। अनि त्यस्तै गरिकन जुन जुन यो जिल्लाको र पालिकाहरूको यो विपदको जुन सेल हुन्छ त्यहाँ पनि हामीले चाहिँ इमेल मार्फत पठाउँछौँ। र सबभन्दा ठुलो भनेको मिडिया होइन, नेसनल मिडियाहरूलाई र लोकल मिडियाहरूलाई चाहिँ हामीले इमेल मार्फत पठाउँछौँ। अनि अब त्यसको आधारमा चाहिँ अनि त्यो त्यति मात्र नभएर अनि हाम्रो यो एनजिओजहरू जुन चाहिँ यो विपदको रिलिफमा र त्यहाँ काम गर्ने जस्तै रेड क्रस होइन र अरू एनजिओज लोकल्ली चाहिँ विपदमा काम गर्ने उनीहरूलाई पनि हामीले इमेल गर्छौँ।
काठमाडौँ लगायत विभिन्न सहरी क्षेत्रहरूमा वैज्ञानिक रूपमा ढलको निकास नहुनु र सडक निर्माणका कार्यहरू भइरहेको कारणले पनि वर्षातको समयमा ढल नालीभन्दा माथि नै पानी बग्ने हुनाले विभिन्न दुर्घटनाहरू भइरहेको छ। बाढी पहिरो लगायत अन्य जल उत्पन्न प्रकोपलाई नियन्त्रणको लागि समयानुकूल प्रविधिको विकास, विस्तार र प्रयोग गर्दै सरकारवाला निकायहरूसँग सहकार्य गरी यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्न सकिन्छ।
हामीले एउटा गुरु योजना अनुसार तयार गर्छौँ। एउटा नदीको लागि चाहिँ चाहिने निश्चित पानी बग्नको लागि जुन चौडाइ चाहिन्छ त्यो अनुसार काम गर्नेमा धेरै ठाउँमा चाहिँ समस्या आइपर्छन्। किनभने जनताहरू तपाईँले काठमाडौँमा मात्र होइन, उपत्यका बाहिर पनि हेर्नुभयो होला, मान्छेहरू धेरै जसो चाहिँ खोलाको छेउमै गएर चाहिँ जग्गा ओगटेर बस्ने, खोला चाहिँ छोड्ने नछोड्ने खालका प्रवृत्ति भयो होला। त्यस्तो समस्याहरूलाई चाहिँ समाधानको लागि चाहिँ हामीले स्थानीय निकायको सहयोगमा गर्छौँ। त्यसका अलावा अहिले हामीले यो डिएचएमसँग चाहिँ हामीले यो हाइड्रोलोजिकल डाटाहरू, रेनफल डाटाहरू कस्तो हुन्छ त्यसले गर्दा एनालाइसिसहरू गरेर चाहिँ कति पानीसम्म आउन सक्छ भन्ने त्यो कुरा विवरणहरूको लागि चाहिँ प्रयोग गर्दछौँ भने प्रदेश सरकारहरूसँग चाहिँ हामीले त्यो हामीले गर्न नसक्ने ठाउँहरू कुनै कुनै समन्वयात्मक रूपमा कुनै इमर्जेन्सी गर्ने ठाउँहरूमा चाहिँ उहाँलाई चाहिँ गरिदिनुहोस् भनेर अनुरोध गर्ने गरी त्यसरी काम गरिरहेका छौँ।
नेपाल प्रहरीले विपदजन्य घटनाहरूमा उद्धारका लागि दक्ष जनशक्ति निर्माण गर्न एकल तथा संयुक्त रूपमा आवश्यक तालिमहरू समेत सञ्चालन गर्दै आइरहेको छ। विपदजन्य घटनाहरूमा परेका मानिसहरूको खोज तथा उद्धार कार्यमा नेपाल प्रहरीले सीमित स्रोत साधनका बावजुद पनि अहोरात्र खटिरहेको छ।
नेपाल प्रहरीले विगतबाट शिक्षा लिएर आगतको तयारी गरिराखेको हुन्छ। यसमा प्रहरी कर्मचारीहरूलाई आधारभूत तालिमदेखि नै प्रदान गरिएको ज्ञान, सिप र नागरिकको पक्षमा दृढता का साथ खटिने जुन उत्प्रेरणा प्रहरी सङ्गठनले प्रदान गरेको छ, त्यसबाट प्रहरीहरू स्वतस्फूर्त किसिमले उनीहरू त्यसमा खटिराखेकै हुन्छन्। त्यसैले स्थानीय स्रोत साधनको अधिकतम प्रयोग गर्दै नेपाल प्रहरीले आफ्ना ज्ञान, सिप, क्षमताको अधिकतम प्रयोग गर्दै अन्तर सङ्गठनिक समन्वयको माध्यमले विपदका घटनाहरूमा सामूहिकता प्रदर्शन गर्दै यसले आफ्नो काम गरिराखेको हुन्छ। आम नागरिकलाई आफ्ना गन्तव्यमा सुरक्षित रूपमा पुग्नको लागि नागरिकहरू सबैलाई हाम्रो अनुरोध के छ भने नागरिकहरूले आफ्नो गन्तव्य तय गर्नुभन्दा पहिला नेपाल प्रहरीको 100मा 103मा डायल गरी आफू जाने ठाउँको वास्तविक अवस्था के कस्तो छ बुझेर र नेपाल प्रहरीको सामाजिक सञ्जाल फेसबुक, एक्स, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालबाट कुन ठाउँमा के भइराखेको छ भन्ने कुराको जानकारी लिएर मात्र आफ्नो गन्तव्य तय गर्न, यात्रा गर्न हामीले अनुरोध गरिआएका छौँ र त्यसै गर्नु हाम्रो अनुरोध पनि छ।
विपद व्यवस्थापन कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि विपद जोखिम न्यूनीकरण परिषदद्वारा स्वीकृत नीति तथा योजना कार्यान्वयन गर्न कार्यकारी समिति, गृह मन्त्रालय अन्तर्गत विपद व्यवस्थापन महाशाखा, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, प्रदेश विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समिति रहेका छन्, जसले विपद जोखिम न्यूनीकरण सम्बन्धी पूर्व तयारी, प्रतिकार्य र राहत तथा पुनर्स्थापनासम्मका कार्यहरू गर्दछन्।
मनसुन घटना गर्नुभन्दा अगाडि नै हामीले चाहिँ सबै त्यसको चाहिँ अब सिमुलेसन हामीले गरेर हैन, विभिन्न सुरक्षाकर्मीहरूले चाहिँ सिमुलेसन गरेर अभ्यास चाहिँ के अरे त्यो गरेर चाहिँ अब हामीले विपदमा हामीले कसरी त्यसको चाहिँ अब रेस्क्यु गर्ने, कसरी हामीले चाहिँ अब तत्काल हामीले चाहिँ अब त्यो विपद घटनाहरू पुग्ने भन्ने कुराहरूको ती सबै कुराहरूको चाहिँ हामीले त्यसको बन्दोबस्त हामीले मिलाएका थियौँ। त्यही अनुसार नै अहिले जति पनि यो मनसुनको समयमा जति पनि अब यहाँ चाहिँ चाहे बाढीको विषय होस्, चाहे पहिरोको विषयहरू, चाहे डुबानका क्षेत्रहरूमा त्यसमा हामीले चाहिँ क्विकली हामीले चाहिँ अब चाहिँ त्यसको चाहिँ रेस्पोन्स गऱ्यौँ। पनि हामीले सबै तिनै तहको सरकारको समयमा समन्वयमा हाम्रो नागरिक समाज, उद्योग वाणिज्य सङ्घ, रेड क्रस, गैर संस्था सबैको एउटा चाहिँ समन्वयमा सहयोगमा चाहिँ हामीले विपदका जुन मनसुनजन्य जुन हामीले प्रतिक्रिया योजना बनाएका थियौँ त्यो योजना मुताबिक चाहिँ हामीले सबै अब कामहरू चाहिँ समन्वय हिसाबले गऱ्यौँ र अहिलेसम्मको अब आजसम्मको स्थिति अब हेर्दाखेरि त्यति अप्रिय घटनाहरू र हामीले चाहिँ अब रेस्क्यु गर्न चाहिँ नसक्यौँ भने त्यस्ता किसिमका कुराहरू अहिलेसम्म छैन, सबैले हामीले एड्रेस गरेका छौँ।
समयमा नै विचार पुर्याएर खोला छेउछाउ घर नबनाउने, बनाउन नदिने, बाढी पहिरो जान सक्ने सम्भावित जोखिम भएको ठाउँमा वासस्थान नबसाउने, बाढी पहिरोको समयमा सुरक्षित ठाउँमा जाने, उजाड तथा भिरालो जग्गामा वृक्षारोपण गर्ने, यात्रा गर्नु पूर्व सडकको स्थिति, बाढी पहिरोको बारेमा बुझेर मात्र यात्रा गर्ने, बाढी पहिरोको जोखिम भएको भनी निश्चित भएको स्थानलाई समयमा नै छाडेर जाने गर्नाले बाढी पहिरोले हुन सक्ने क्षतिबाट जोगिन सकिन्छ।
नेपालमा धेरै व्यक्तिहरूलाई, धेरै मान्छेहरूलाई जोखिमको बारेमा थाहा छैन, विपदको जोखिमको बारेमा थाहा छैन र विपद संवेदनाहीन संस्कृति छ। त्यसकारणले हाम्रो सबैभन्दा महत्त्वपूर्ण काम विपद संवेदनशील संस्कृतिको निर्माण गर्नका निम्ति सबै तहका सरकारहरू, जनताहरू र सर्वपक्ष सबैलाई एकाकार गराउनु पर्ने हाम्रो महत्त्वपूर्ण कार्य र जिम्मेवारीभित्र रहेको छ। विपदका सन्दर्भमा चाहिँ विशेष गरी हामीले तिनै तहका सरकारबीच प्रभावकारी समन्वय गर्ने गरी राष्ट्रिय कार्ययोजना तयार गर्छौँ। यसमा चाहिँ सङ्घीय सरकारका सबै मन्त्रालयहरू, सुरक्षा निकायहरू पनि राष्ट्रिय कार्ययोजना बनाउँदाखेरि एकीकृत भएर हामी बनाउँछौँ र त्यसको कार्यान्वयन गर्दाखेरि पनि सबै निकायहरू समन्वयमा कार्यान्वयन गर्छौँ। विशेष गरी खोज, उद्धार र राहतमा चाहिँ सुरक्षा निकायहरूको सबैभन्दा ठुलो भूमिका हुन्छ। उहाँहरू बीच समन्वय गर्ने, उहाँहरूलाई आवश्यक पर्ने समन्वयको काम हामी सहजीकरण गर्ने काम गर्छौँ। त्यसै पुनर्निर्माण गर्ने सन्दर्भमा स्रोतको व्यवस्थापन गर्ने कामहरू गरिन्छ भने पुनर्निर्माणका मापदण्डहरू बनाउने, गाइडलाइनहरू बनाउने कामहरू पनि हामीले गर्छौँ।
विपद जोखिम न्यूनीकरणको प्रमुख उपाय नै सावधानी हो। त्यसैले बाढी पहिरो जस्ता प्रकोपबाट बच्न उच्च सतर्कता अपनाउने तथा कुनै पनि किसिमका विपदजन्य घटना भएमा नेपाल प्रहरीको हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा तुरुन्त खबर गरौँ।
हाल अविरल रूपमा परिरहेको वर्षाले देशका विभिन्न स्थानहरूमा बाढी, पहिरो र डुबान जस्ता विपदका घटनाहरू बढिरहेका छन्। यस्ता विपदजन्य घटनाहरूबाट हुने क्षतिलाई कम गर्न नेपाल प्रहरीले उपलब्ध स्रोत साधनको अधिकतम प्रयोग गर्दै घाइतेहरूको उद्धार गर्न आफ्नो ज्यानको परवाह नगरी अहोरात्र खटिरहेको छ। यस्ता जोखिमपूर्ण कार्यमा अदम्य साहसका साथ खटिने नेपाल प्रहरीका कर्मचारीहरूलाई पुरस्कृत समेत गरेका छौँ भने तालुक गृह मन्त्रालयको निर्देशनमा विपदको समयमा अन्य सुरक्षा निकायसँग समेत समन्वय र सहकार्य गरी क्षतिलाई कम गर्न लागिरहेका छौँ। त्यसैले म नेपाल प्रहरीका कर्मठ सिपाहीहरूलाई यस्तो विपदको समयमा तदारुकता साथ खटी उद्धार कार्यमा लाग्न निर्देशन दिन चाहन्छु भने आम नागरिकलाई विपदको समयमा अपनाउनु पर्ने सुरक्षा सतर्कता अपनाई विपदबाट जोगिन हुन समेत अनुरोध गर्न चाहन्छु।
बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ पहिले।
बाढी पहिरो भूकम्पमा पुगेको हुन्छ पहिले।
नेपाली जन जनको मन मनमा नेपाल।